विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै देशभरका शिक्षकहरूले बुधबारदेखि काठमाडौं केन्द्रित आन्दोलन सुरु गरेका छन्। यसका लागि देशैभरबाट शिक्षकहरू काठमाडौं आउने क्रम जारी छ। माघ 20 गतेदेखि आन्दोलनमा रहेका शिक्षकहरूले बुधबारदेखि नयाँ चरणको आन्दोलन सुरु गरेका छन्।
शिक्षक महासंघ जिन्दाबाद। संसदता कार्यान्वयन गर। शिक्षक महासंघ जिन्दाबाद।
विद्यालय तहको वार्षिक परीक्षा सकेर शिक्षकहरूले बुधबारदेखि काठमाडौं केन्द्रित आन्दोलन सुरु गरेका हुन्। शिक्षकहरूले माग पूरा नभएसम्म एसईईको उत्तर पुस्तिका समेत परीक्षण नगर्ने चेतावनी दिएका छन्। विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म काठमाडौँबाट नफर्किने उद्घोष गरेका शिक्षकहरूले बिहिबारदेखि हरेक दिन बिहान 11 बजेदेखि 4 बजेसम्म माइतीघर बानेश्वर सडक खण्डमा बेला भएर प्रदर्शन गर्ने कार्यतालिका बनाएका छन्।
समग्र देशभरिका शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलन यो अन्तिम लडाईँमा आउन विवश राज्यले बनायो र यो राज्यले के अर्थमा बनायो भन्दा यस अगाडि तमाम सम्झौताहरू गर्यो र त्यो सम्झौतालाई तत्काल ऐन मार्फत ल्याउनु पर्नेमा जुन संविधान जारी भएपछि 3 वर्षभित्रमा ऐन जारी हुनुपर्ने थियो, त्यो भएन। सरकार लाचार भएर बस्यो यो विषयमा। तसर्थ यो समग्र सार्वजनिक शिक्षा प्रणालीको सुधारका निमित्त शिक्षा ऐन जारी गर्नु, जुन शिक्षकसँग भएका या यसभन्दा अगाडि भएका सम्झौताका बुँदालाई अक्षरांश ऐनमा समेटेर समग्र शिक्षा प्रणालीको सुधारका निमित्त शिक्षा ऐन ल्याउन बाध्य बनाउने र शिक्षा ऐन लिएर मात्रै फर्किनका निमित्त हाम्रो सडक आन्दोलन।
नेपाल शिक्षक महासंघको आह्वानमा देशभरका सबै शिक्षक कर्मचारी सहभागी हुने यो प्रदर्शनमा एकैपटक 4 लाख शिक्षकहरू सडकमा उत्रने तयारीमा छन्। शिक्षकहरूले प्रदर्शनका क्रममा साङ्गीतिक प्रस्तुति मार्फत पनि सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार मात्रै 1.5 लाख शिक्षकहरू सडकमा उत्रिएको महासंघको दावी छ। बुधबार दिउँसो विभिन्न स्थानहरूबाट निकालिएको शिक्षकहरूको र्याली माइतीघरमा जम्मा भएको थियो। त्यसपछि शिक्षकहरू विभिन्न प्लेकार्ड बोक्दै नयाँ बानेश्वर पुगेका थिए। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन सरकारलाई बाध्य पार्न आन्दोलन गरिएको शिक्षकहरूको भनाइ छ। आन्दोलनलाई शान्तिपूर्ण बनाउन 800 स्वयंसेवक परिचालन गरिएको छ। विगतका सहमति कार्यान्वयन नभएको भन्दै शिक्षकहरू पुनः आन्दोलित भएका हुन्। सहमति अनुसार ऐन जारी भए तत्काल आन्दोलन स्थगित गर्ने उनीहरूको प्रतिबद्धता छ, अन्यथा आन्दोलनलाई चर्काउने चेतावनी उनीहरूले दिएका छन्।
अहिले यतिखेर विद्यमान शिक्षा ऐन चाहिँ 53 वर्ष पुरानो, 2028 सालमा राजा महेन्द्रको पालामा पञ्चायत व्यवस्थामा बनेको शिक्षा ऐन अहिले हामीले कार्यान्वयनमा ल्याइरहेका छौँ र यो चाहिँ अद्यावधिक छैन, यो सामयिक छैन, यसलाई समसामयिक बनाउनु पर्छ। हाम्रो देश नेपाल चाहिँ यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसक्यो र यो अनुसारको नयाँ व्यवस्था अनुसारको नयाँ आवधिक अध्यावधिक ऐन चाहिँ हामीले दिन सकेका छैनौँ। यसले गर्दाखेरि राज्य सञ्चालनमा शिक्षा क्षेत्रको सुव्यवस्थित ढङ्गले सञ्चालनमा चाहिँ बाधा अडचन भइरहेको छ। त्यसैले शिक्षा ऐन भनेको शिक्षाको मात्रै विषय नभएर सिङ्गो राज्य पक्षको विषय हो। यसमा त राज्यले नै सोच्नुपर्ने, राज्यले चाहिँ चाँडोभन्दा चाँडो दिनुपर्ने, हामीले चाहिँ उहाँहरूलाई हुटहुटी लगाइरहेछौँ। त्यसैले यो चाँडोभन्दा चाँडो शिक्षा ऐन जारी भइदियोस् भन्ने हाम्रो चाहना हो।
शिक्षा विधेयकको विरोधमा आन्दोलनमा उत्रिएका शिक्षकहरूसँग सरकारले असोज 5 गते 6 बुँदे सहमति गरेको थियो। तर आफूहरूको माग सम्बोधन हुने गरी तयार विधेयक संसदको शिक्षा समितिमा थन्काइएको दाबीसहित शिक्षकहरू दबावमूलक कार्यक्रम थालेका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा भने यसबारे छलफल जारी छ। समितिले वार्ताका माध्यमबाट समस्या समाधान हुने भएकाले आन्दोलन त्यागेर छलफलका लागि आउन आग्रह गरेको छ। हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक संसदमा पेश नभई अधिवेशन नै अन्त्य भएको छ। समितिले वार्ताबाट समस्या समाधान गर्न सकिने भन्दै आन्दोलन छोडेर छलफलमा आउन महासंघले आग्रह गरेको छ।